Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। स्थानीय तह विशेष तयारी अन्तर्गत भाग 5 मा जेठ महिनाको सम्पूर्ण समसामयिक जानकारीहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकेले निरन्तर रूपमा तपाईँहरूलाई बिहान 5:30 बजे अनिवार्य रूपमा भिडियो प्रस्तुत गरिरहेको छ। त्यस्तै अब भोलिदेखि चाहिँ बेलुका 9:15 बजे लाइभ क्लास हुनेछ, त्यो चाहिँ फ्री लाइभ क्लास हुनेछ, त्यो चाहिँ त्यसमा पनि सहभागिता जनाइदिनु होला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ विक्रम सम्वत 2076 जेठ 1 गते बिमा समितिले कतिौँ वार्षिकोत्सव मनाएको थियो? 51औँ। त्यस्तै दोस्रोमा रहेको छ सगरमाथाको 23 पटक सफल आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? कामी रिता शेर्पा। उनले विक्रम सम्वत 2076 जेठ 1 गते सगरमाथाको 23औँ पटक सफल आरोहण गरेका हुन्। त्यस्तै विक्रम सम्वत 2076 जेठ 1 गते मन्त्री परिषदको सिफारिसमा मलेसियाका लागि आवासीय राजदूत तथा ब्रुनै दारुसलामका लागि गैर आवासीय नेपाली राजदूतमा कसलाई नियुक्त गरिएको छ? उदयराज पाण्डे। त्यस्तै यस वर्षको लोकतान्त्रिक योद्धा सम्मानबाट कसलाई सम्मानित गरिएको छ? मानव अधिकार कर्मी तथा लोकतान्त्रिक योद्धा नूतन थपलिया। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल म्याच रेफ्री मण्डलमा पहिलो महिला म्याच रेफ्री को भएकी छिन्? भारतकी जीएस लक्ष्मी। त्यस्तै कुन वर्षलाई एसियाली दशकका रूपमा मनाउन लागि छ? सन् 2020। त्यस्तै यस वर्षको स्पेनिस ग्रान्ड प्रिक्स उपाधि कसले जितेका छन्? Lewis Hamilton. त्यस्तै सन् 2019 को एसिया पेसिफिक डायमन्ड कप उपाधि कसले जितेका छन्? योसुके असाजी। त्यस्तै सन् 2019 मे 15 तारिकमा मनाइएको अन्तर्राष्ट्रिय परिवार दिवसको नारा के रहेको थियो? Families and climate action focus on SDG 13। त्यस्तै World Health Organization WHO has partnered with the International Food and Beverages Alliance IFBA to eliminate industrial trans fat by which year? 2023 AD. Where was the fourth ASEAN Defense Ministers Meeting ADMM Plus Maritime Security Field Training Exercise MSFTX held? Changi Naval Base, Singapore, from 30th April 2019 to 13th May 2019. त्यस्तै यस वर्षको अर्नीको राष्ट्रिय ललित कला प्रज्ञा सम्मान कसलाई प्रदान गरिएको छ? ललित कला क्षेत्रमा विशिष्ट योगदान पुर्याउन भएका कलाकारहरू चिनी काजी ताम्राकार र रतन कुमार राईलाई। त्यस्तै सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप 2018-19 को उपाधि कसले जितेका छन्? शुक्रबहादुर राई। एमेचर गल्फर शुक्रबहादुर राईले व्यावसायिक गल्फर तथा गत विजेता भुवन नगरकोटीलाई एक स्ट्रोकले हराएका थिए। त्यस्तै अध्यागमन विभागका अनुसार सन् 2019 जनवरीदेखि अप्रिल महिनासम्म कुल कति पर्यटकले नेपाल भ्रमण गरेका छन्? 4,45,109। यो सङ्ख्या अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.3% बढी हो। सन् 2018 को पहिलो 4 महिनामा 3,86,030 जना पर्यटक नेपाल भित्रिएका थिए। यस अवधि अर्थात् सन् 2019 को जनवरीदेखि अप्रिलसम्ममा नेपालमा सबैभन्दा धेरै चिनिया पर्यटक नेपाल भित्रिएका छन्। दोस्रो धेरै भारतीय, त्यस्तै तेस्रोमा संयुक्त राज्य अमेरिका, चौथोमा थाइल्यान्ड र पाँचौँमा श्रीलङ्का रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै प्रकाशित पुस्तक अनफिनिस्ड बिजनेस कसको कृति हो? Nora Roberts। त्यस्तै एयर हेल्प अर्गनाइजेसनले सन् 2018मा विश्वभर चल्ने 72वटा विमानहरूको अध्ययन गरी सबैभन्दा उत्कृष्ट विमान कम्पनी कुन कम्पनीलाई घोषित गरेको छ? कतार एयरवेज। त्यस्तै दोस्रोदेखि दशौँसम्ममा क्रमशः American Airlines, Aeromexico, SAS Scandinavian Airlines, Qantas, त्यस्तै LATAM Airlines, WestJet, Lux Air, Australian Airlines र इमिरेट्स परेका छन्। त्यस्तै सबैभन्दा खराब विमान कम्पनीमा पहिलोदेखि दशौँसम्ममा क्रमशः अड्रिया एयरवेज, Aerolíneas Argentina, Transavia, त्यस्तै Lauda Motion, Norwegian Airways, Ryanair, Korean Air, Kuwait Airways, EasyJet र थोमस कुक एयरलाइन्स परेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै मध्यपुर थिमी नगरपालिकाले बेलायतको कुन नगरपालिकासँग भगिनी सम्बन्ध कायम गरेको छ? स्विन्डन नगरपालिकासँग। त्यस्तै वरिपरि नै सर्वोपरि कृतिका लेखक को हुन्? जीवन कुमार प्रसाई। त्यस्तै हालै राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको त्रिशुली 3A को विद्युत उत्पादन क्षमता कति रहेको छ? 30 मेगावाट। त्यस्तै विक्रमसम्म 2076 जेठ 4 गते कतिौँ बुद्ध जयन्ती मनाइएको थियो? 2563औँ। त्यस्तै उभौली पर्व हरेक वर्ष कुन तिथिमा मनाइन्छ? वैशाख शुक्ल पूर्णिमा। यो पर्व किराँत समुदायले मनाउने गर्दछन्। त्यस्तै हरेक वर्ष वैशाख पूर्णिमाका दिन लाग्ने चण्डेश्वरी जात्रा कुन समुदायले मनाउने गर्दछन्? काभ्रेका बनेपाली नेवार समुदाय। त्यस्तै अर्कोमा रहेको छ, उदयपुरको त्रियुगा नगरपालिकाले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको प्रथम पञ्चवर्षीय आवधिक योजनाको नारा के रहेको छ? स्वस्थ, शिक्षित, उद्यमशील हाम्रो सहर, समुन्नत, समावेशी, समृद्ध त्रियुगा नगर रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हालै प्रकाशित उपन्यास सेतो याकका उपन्यासकार को हुन्? साहित्यकार केदार पनेरू। त्यस्तै हालै पर्यटकीय पदयात्राको नयाँ गन्तव्यका रूपमा पहिचान गरिएको कोन्जोसोम कुन जिल्लामा अवस्थित छ? ललितपुर। सन् 2019 नेपालमा आयोजित Asia Cup wheelchair T20 cricket प्रतियोगिताको उपाधि कुन टिमले जितेको छ? पाकिस्तान। त्यस्तै शिलान्यास नेपाल निर्माणको नाली बेली किताबका लेखक को हुन्? सुजित मैनाली। त्यस्तै 14औं शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ? एपिएफ क्लब र उपविजेता डल्फिन्स क्यामरुन क्लब भएको थियो। त्यसै निबन्ध सङ्ग्रह सुन्दरी चोकका लेखक को हुन्? निबन्धकार ज्ञानेन्द्र विवश। त्यस्तै हालै अर्थ समितिले तोकेको बजेट प्राथमिकताका 12 क्षेत्र के के हुन्? पहिलोमा रहेको छ उच्च, दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्र, त्यस्तै उत्पादनशील रोजगारी सिर्जना हुने क्षेत्र, न्यून लागत र उच्च मूल्यका वस्तु पहिचान र उत्पादन हुने क्षेत्र, सडक, ऊर्जा, पर्यटन लगायत क्षेत्रको पूर्वाधार विकास, त्यस्तै राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय स्तरका महत्त्व राख्ने साथै प्रदेशहरूलाई जोड्ने आयोजना, त्यस्तै निर्वाहमुखी कृषि प्रणालीको रूपान्तरण, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण तथा औद्योगिकीकरण, त्यस्तै शिक्षा, स्वास्थ्य, आवास, सामाजिक सुरक्षा लगायत संविधानका मौलिक हक कार्यान्वयन, विपद पछिको पुनर्निर्माण र पुनर्स्थापना, प्रादेशिक सन्तुलन, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन, आत्मनिर्भर हुने क्षेत्र पहिचान, प्रवर्धन र संरक्षण, औद्योगिकीकरणका लागि आवश्यक व्यवस्थापन। यी 12 क्षेत्रहरू 2076 जेठ 6 गते संसदमा छलफलका लागि पेश गरिएको थियो। यदि तपाईँहरू स्थानीय तह तयारी गर्न चाहनुहुन्छ भने तह 4-5 को फुल सिलेबस कभर हुने गरी रु 2500मा तपाईँहरूले एडमिसन गराउन सक्नुहुनेछ र तयारी गर्न सक्नुहुनेछ। एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर यो क्लास लिन सक्नुहुनेछ। भने भोलिदेखि चाहिँ बेलुका 9:15 बजे फ्री लाइभ क्लास हुनेछ। स्थानीय तह तयारीको लागि हामी निरन्तर अगाडि बढिरहेका छौँ, त्यो पनि हेर्न नभुल्नुहोला। अब लागौँ अर्को प्रश्नतर्फ, जसमा रहेको छ लघुकथा सङ्ग्रह घाम कसको कृति हो? सुषमा मानन्धर। त्यसै सन् 2019 को बुन्डेसलिगा कुन टिमले जितेको छ? Bayern Munich। त्यस्तै हालै प्रकाशित कथा सङ्ग्रह तमसुक कसको कृति हो? पदम विश्वकर्मा। त्यस्तै US PGA championship, यो चाहिँ गल्फ प्रतियोगिता हो, यसको उपाधि कसले जितेका छन्? ब्रुक कोएफ्क। त्यस्तै Gopal Kamala Rajbhandari Rotary Award for Vocational Excellence 2019बाट कसलाई सम्मान गरिएको छ? डाक्टर वीरेन्द्रराज पोखरेल र विश्वास ढकाल। त्यसै सन् 2019 को स्पेनी लिग कुन टोलीले जितेको छ?
FC Barcelona. त्यसै सन् 2019को इटालियन ओपन टेनिस प्रतियोगिताको उपाधि कसले जितेका छन्? Rafael Nadal. सन् 2019को निर्वाचनमा इन्डोनेसियाका राष्ट्रपतिमा को विजयी भएका छन्? जोको विडोडा। त्यस्तै हालै थाइल्यान्डका लागि नेपालका आवासीय राजदूतमा कसलाई नियुक्त गरिएको छ? गणेश प्रसाद ढकाल। त्यस्तै 11औं खाद्य स्वच्छता दिवसको नारा के रहेको छ? खाद्य पदार्थमा स्वच्छता, हामी सबैको प्रतिबद्धता। त्यस्तै यस वर्ष प्रकृति संरक्षण पदक कसलाई प्रदान गरिएको छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षको सुरक्षा र संरक्षणमा खटिएका 6509 सैनिक कर्मचारीहरूलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, रोटरी जर्नो अवार्ड 2019 कसलाई प्रदान गरिएको छ? The rising नेपाललाई। त्यसै चलचित्र पत्रकारिता सम्मान 2076बाट कसलाई सम्मानित गरिएको छ? नरेश भट्टराई र श्याम स्मृति। त्यस्तै युक्रेनका नवनिर्वाचित राष्ट्रपति को हुन्? भोलोडिमर जेलेन्स्की। त्यस्तै सगरमाथाको चुचुरोमा पुग्ने पहिलो HIV AIDS सङ्क्रमित व्यक्ति को हुन्? गोपाल श्रेष्ठ, विक्रमसम्म 2076 जेठ 8 गते। त्यस्तै अर्कोमा रहेको छ, कर्णाली प्रदेश स्तरीय प्रथम रारा ट्रेल रन प्रतियोगिताको उपाधि कसले जितेका छन्? दुर्गा बहादुर बुढा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सन् 2019को बाल अधिकार सूचकाङ्क किड्स राइट इन्डेक्स 2019मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? 136औँ स्थानमा पर्न सफल भएको छ। पहिलो स्थानमा आइसल्यान्ड परेको छ भने अन्तिम स्थानमा अर्थात् 181औँ स्थानमा अफगानिस्तान परेको छ। सार्क राष्ट्रहरूमा भुटान 94औँ, बङ्गलादेश 108, मालदिप्स 116, भारत 117, नेपाल 136, श्रीलङ्का 143औँ, पाकिस्तान 151औँ र अफगानिस्तान 181औँ स्थानमा परेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, the Man Booker International Prize 2019 कसलाई प्रदान गरेको छ? जोखा अल्हार्थीलाई। जोखा अल्हार्थीद्वारा लिखित तथा म्यारिलिन बुथद्वारा अनुवादित कृति सेलेस्टियल बडिजलाई the man Booker prize चाहिँ 1969मा इस्टाब्लिस भएको थियो। त्यस्तै चतरा दोलालघाट जलमार्गको बारेमा रहेको छ। सरकारले एक वर्षभित्र चतरादेखि दोलालघाटसम्म सुनकोशी नदीमा जलमार्ग सञ्चालनमा ल्याउने भएको छ। यो जलमार्गको लम्बाइ करिब 270 किलोमिटर हुनेछ। सुनकोशी नदीमा पछिल्लो पटक सन् 2012मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जलमार्ग सञ्चालनबारे अध्ययन गरेको थियो। त्यसो अर्को प्रश्न रहेको छ, किराँत धार्मिक वन साकेला थान कुन जिल्लामा रहेको छ? मोरङमा। त्यसै चालु आर्थिक वर्ष 2075-76मा गण्डकी प्रदेशको कुल गार्हस्थ उत्पादन वृद्धिदर कति प्रतिशत हुने अनुमान गरिएको छ? 7.06%। त्यसै नवौँ कान्तिपुर हाफ म्याराथनको पुरुषतर्फको को प्रथम भएका छन्? अनिस थापा मगर। महिलातर्फ चाहिँ विश्वरूपा बुढा। त्यस्तै सन् 2019को युरोपेली लिगमा सर्वाधिक गोल गरी कसले गोल्डन बुट जितेका छन्? लियोनेल मेसीले। त्यसै सन् 2019को कोपा डेल रे उपाधि कुन टोलीले जितेको छ? भ्यालेन्सियाले। त्यस्तै कथा सङ्ग्रह लाइफ अ बटरफ्लाई कसको कृति हो? मनोज बोगटी। त्यसै सन् 2019को मे 22मा मनाइएको अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको नारा के रहेको थियो? Our biodiversity, our food, our health. त्यसै दक्षिण अफ्रिकाका नवनिर्वाचित राष्ट्रपति को हुन्? Cyril Ramaphosa. त्यस्तै वर्ल्ड टर्टल डे हरेक वर्ष कुन दिन मनाइन्छ? मे 23 तारिकका दिन। यस वर्षको नारा एडप्ट don't shop रहेको छ। त्यस्तै विक्रमसम्म 2076 जेठ 15 गते कतिौँ गणतन्त्र मनाइएको थियो? 12औँ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रदेश 3 सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरेको हो? विक्रमसम्म 2076 जेठ 14 गते। त्यस्तै हालै नेपालमा क्रिकेट प्रशिक्षक सङ्घको गठन कहिले भएको हो? विक्रमसम्म 2076 जेठ 14 गते। उपाध्यक्षमा राजु बस्नेत, सचिव बसन्त शाही, कोषाध्यक्षमा कैलाश विष्ट, केन्द्रीय सदस्यमा चाहिँ श्याम सनजङ थापा, शेरबहादुर लामा, निरा राजोपाध्याय, मनोज कटवाल, प्रकाश शर्मा, ज्ञानेन्द्र छेत्री र रिजन प्रिजु रहेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै प्रकाशित संस्मरणात्मक पुस्तक युद्धका ती दिन एक पत्रकारको भोगाईका लेखक को हुन्? पत्रकार सङ्गीता खड्का। त्यस्तै यस वर्षको कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार कसलाई प्रदान गरेको छ? पत्रकार सूर्य थापा। त्यस्तै शक्ति तारा स्मृति पत्रकारिता पुरस्कार 2076बाट कसलाई सम्मान गरेको छ? पत्रकार चन्द्रमान श्रेष्ठ। त्यस्तै ऐतिहासिक महत्त्वको काने पोखरी कुन जिल्लामा अवस्थित छ? मोरङमा। त्यस्तै प्रथम मेयर कप 14 किलोमिटरको दौड कसले जितेका छन्? नेपाल प्रहरीका महादेव साउद। त्यस्तै आर्थिक वर्ष 2076-77 को लागि कति कति रुपियाँको बजेट विनियोजन गरिएको छ? 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आयोजनामा 12औं संस्करणको विश्वकप क्रिकेट प्रतियोगिता कहिलेदेखि सुरु भएको छ? सन् 2019 मे 30 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, ऐतिहासिक पाल्पा दरबारमा प्रदेश स्तरीय सङ्ग्रहालय कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2076 जेठ 16 गते। त्यसै सन् 2019को युरोपा लिगको उपाधि कुन टोलीले जितेको छ? चेल्सीले। त्यसै विनाशकारी भूकम्पपछि पर्यटन क्षेत्रले गरेको क्रमिक सुधार सहितका अनुभव र ज्ञानलाई अन्तर्राष्ट्रिय स्तरसम्म फैलाउने उद्देश्यसहित पहिलो एसियन रेजिलियन्स समिट 2019को आयोजना कहिले भएको थियो? विक्रम सम्वत 2076 जेठ 17 गते। त्यसै सन् 2019को गोल्डन इन्भाइरोमेन्ट प्राइज कसलाई प्रदान गरिएको छ? अल्फ्रेड ब्राउनेललाई। त्यस्तै 45 दिन दिने सगरमाथा सफाई अभियान माउन्ट एभरेस्ट क्लिनिङ क्याम्पेन कहिलेदेखि सुरुवात भएको हो? वैशाख 1 गतेदेखि। त्यस्तै अन्तर्राष्ट्रिय फायर फाइटर्स डे कहिले मनाइन्छ? मे 4 तारिकका दिन। त्यस्तै वर्ल्ड एथलेटिक डे सन् 2019मा कहिले मनाइएको थियो? मे 7 तारिकका दिन। त्यस्तै हालै नाइजेरियाको राष्ट्रपतिमा को नियुक्त भएका हुन्? मुहम्मदु बुहारी। त्यस्तै बेलायत स्थित इपोलिटिकल नामका संस्थाले सार्वजनिक गरेको विश्वका 100 प्रभावशाली व्यक्ति मध्ये नेपालकी भूमिका श्रेष्ठ पर्न सफल हुनुभएको छ। त्यस्तै इन्टरनेसनल एभरेस्ट डे हरेक वर्ष कुन दिन मनाइन्छ? मे 29 तारिकका दिन। त्यस्तै सन् 2019को डायलन थोमस प्राइज कसले जितेका हुन्? गाई गुनारत्नेले। त्यस्तै हालै कुन देशमा लोपोन्मुख अल्बाइनो पान्डा देखिएको छ? चीनमा। त्यसै सन् 2018को विश्व अनुकूलन सूचीमा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? 176औँ। त्यस्तै विश्वको सबैभन्दा लामो 83.65 यात्रुवाहक केबल कार कहाँ निर्माण हुन लागेको छ? नेपालमा। केबल कार बिरेठाँटीदेखि मुक्तिनाथसम्म हुनेछ। त्यस्तै अङ्ग्रेजी कविता सङ्ग्रह 108 भाग 1 कसको कृति हो? डाक्टर यामबहादुर रोका। त्यसै जसले गाउँछ ऊ परमात्माको नजिक पुग्छ र उसले परमात्मालाई चिन्छ, यो भनाइ कसको हो? बालकृष्ण समको। त्यसै सन् 2019मा कतिौँ विश्व दुध दिवस मनाइएको थियो? 19औँ। त्यसै विश्व वातावरण दिवस 2019को नारा अथवा थिम के रहेको छ? Beat air pollution. यो हरेक वर्ष जुन 5 तारिकका दिन मनाइन्छ। त्यसै यस वर्षको विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार कसलाई प्रदान गरिएको छ? युवा मञ्चका सम्पादक उमेश ओझालाई। त्यसै दोस्रो अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव अन्तर्गतको अन्नपूर्ण म्याराथनको उपाधि कसले जितेका छन्? खगेन्द्र भाट। त्यसै दक्षिण एसियाली क्षेत्र सहयोग सङ्गठन सार्क स्तरीय युवा वैज्ञानिकहरूको सम्मेलन कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 2076 जेठ 23 गते। त्यस्तै च्याम्पियन्स लिग 2019 फुटबल प्रतियोगिता कुन टोलीले जितेको छ? लिभरपुल। त्यस्तै विश्व ब्याङ्कले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार नेपालको सन् 2019मा आर्थिक वृद्धि दर कति पुग्ने प्रक्षेपण गरेको छ? 7.1%। त्यस्तै 17 बुँदे घोषणापत्र जारी गर्दै वातावरण संरक्षण तथा जलवायु परिवर्तन विषयक राष्ट्रिय कार्यशाला कहिले सम्पन्न भएको छ? विक्रमसम्म 2076 जेठ 23 गते। त्यस्तै जुम्लामा स्मार्ट लाइसेन्स वितरण कहिलेदेखि भएको थियो? विक्रमसम्म 2076 जेठ 23 गते। त्यस्तै उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार 2075बाट कसलाई सम्मान गरेको छ? पत्रकार छवि पाण्डेलाई। तेस्रो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2076 कहिलेदेखि कति दिनका लागि सुरु भएको थियो? विक्रमसम्म 2076 जेठ 24 गतेदेखि 3 दिनको लागि भएको थियो। त्यस्तै चौथो TVS Apache Pokhara sports award 2075 कसलाई प्रदान गरिएको छ? युकेश गुरुङ र सुस्मी श्रेष्ठलाई। त्यसै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल नेतृत्वको नेपाली टोली र भारतीय रेल मन्त्रालयका अधिकारीहरूबीच भारतको नयाँ दिल्लीमा रेल सेवा सम्झौताको पुनः नवीकरण सम्बन्धी बैठक कहिले बसेको थियो? विक्रमसम्म 2076 जेठ 23 र 24 गते र यो चाहिँ 5 वर्षको लागि भएको हो सम्झौता। त्यस्तै इन्दिरा उपन्यासका लेखक को हुन्? कमल पराजुली। कविता सङ्ग्रह म हुँ नेपालीका लेखिका को हुन्? विजयता भण्डारी। त्यस्तै हाप पुस्तकका लेखक को हुन्? पत्रकार एवं थाङ्का कलाकार बुद्ध योन्जन। त्यस्तै तेस्रो प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ? नेपाल पुलिस क्लब। त्यस्तै ऐतिहासिक तथा धार्मिक महत्त्वको चन्द्रदेवी पोखरी कुन जिल्लामा अवस्थित छ? सप्तरी। नेपालको कुन प्रदेशमा एक जिल्ला एक रङ्गशाला निर्माण गरिने भएको छ? प्रदेश 3 मा। त्यसै सन् 2019 को फ्रेन्च ओपन महिला एकल च्याम्पियन को बनेकी छिन्? अस्ट्रेलियाकी खेलाडी एस बर्टी। त्यस्तै आगामी 3 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति रुपियाँले बढाउने लक्ष्य लिएको छ? रु 30,000। त्यस नेपालको सबैभन्दा उचाइमा रहेको जलविद्युत आयोजना कुन हो? खानी खोला जलविद्युत आयोजना। त्यसै नेपाल र अफ्रिकी मुलुक मरिसस बीच श्रम रोजगारी पत्रमा हस्ताक्षर कहिले भएको हो? विक्रमसम्म 2075 जेठ 28 गते। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जाँदै यदि तपाईँहरू स्थानीय तह तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमीलाई सम्झनुहोला। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरूले फुल सिलेबस 2500 रुपियाँमै गर्न सक्नुहुनेछ र भोलिदेखि चाहिँ फ्री लाइभ क्लास हुन लागिरहेको छ बेलुका 9:15 बजे। त्यति बेला पनि आफ्नो सहभागिता जनाएर आफ्नो पढाइलाई अझै मजबुत गर्नुहोला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।